एउटा बाबा एउटा आमाले अभिभावकीय भूमिका खेलेर इन्जिनियर भएको, अहिले त झन् आइटीमा सिए सबै विषयवस्तुमा अगाडि बढेको छोरीहरूलाई सम्झिरहँदा आज तपाईँहरू आमाहरूलाई मैले सम्झिँदाखेरि मेरो मुटु मन चाहिँ खुसीले चाहिँ आँखाभरि आँसु पनि भएको छ, खुसी भएको छु। किन भन्दा त्यो डाक्टर छोरीभन्दा, त्यो पाइलट छोरीभन्दा आज तपाईँहरू महान बन्नुभयो। यो समाजले तिरस्कृत गर्थ्यो, यो वाद्यवादनका लागि समाजले तिरस्कार गर्थ्यो, यो बजाउने जात छुट्टै छ भनेर भन्ने समाजमा हामी आज बुटोलले आयोजना गरेर चुनौती दियौँ। 5वटा महिलाहरूका टिमलाई वास्तवमा यो नौमती बाजामा एक्टिभ बनाएर बुटोलको एउटा इतिहास रच्ने हाम्रो योजना अनुरूप यहाँहरू 15 दिनसम्म खट्नुभयो। पक्कै पनि यति पाएको मान्छेलाई सिकाउन प्रशिक्षकलाई पनि दुःख भयो होला। त्यो के हुन्छ भन्दा धन्यवाद दिन चाहन्छु। म अघि त्यहाँ उभिएर फोटो खिचिरहँदा कतै कतै कसैको भयो कि कसैलाई, तर पनि तपाईँहरू ती सबै कुराहरूलाई आफ्नो परिवारलाई कन्भिन्स गरेर आउनुभयो। तपाईँहरू अगाडि बढ्नुहोस्, नगरपालिका तपाईँहरूको साथमा छ। यहाँ आइरहँदा हामीलाई 15 दिनले पुगेन। आमा समूहले एक ठाउँ कन्ट्याक्ट गर्नु, अर्को आमा समूहले अर्को ठाउँ कन्ट्याक्ट गर्नु र हामी प्रचार गर्नेहरूले पनि बुटोलमा दिनुहोस् है भनेर निर्धक्कताका साथ तपाईँहरू आएर सिक्नु भएको छ। त्यही अनुरूप अगाडि बढ्नुहोस्। यो फेरि 15 दिनको थप्ने भन्ने धेरै।
कसो व्यवहार गर्ने, जनजातिलाई कस्तो व्यवहार गर्ने, आदिवासीलाई कस्तो व्यवहार गर्ने, ब्राह्मण समाजले कस्तो समाज सबैलाई सम्मान गर्ने त भनेर वाउ गराउनु भयो खेलराज पाण्डेज्यू र उपप्रमुखज्यूलाई धेरै धेरै धन्यवाद है। धन्यवाद दिएको त्यही दिएको त्यही दिएको त्यही हो। राति पनि सपनामा त हे भगवान मेरो मेयर साहबज्यू पहिरो जाँदा त म राति 2 बजे उठेर हेर्ने यो ज्योतिनगरमा आज चेतना पासाङ स्वास्थ्य आमा समूहले यस्तो टिमले बाजा बजाउन उत्साहितका साथ मजाले हाँसेर उपमेयरज्यू र हाम्रो प्रमुखज्यू बस्दा त हामीलाई गर्व लाग्यो। हेर्नुहोस् त, हाँसी हाँसी बाजा कति कतै नबिगारेर बजाउन आज सफल भयो। धेरै धेरै धन्यवाद छ हजुरलाई। दिन्न भन्ने हुन्छ, मैले तिनीहरूलाई बाबु यो कोठा खाली छ आउन त भनेर दिन्छु। उहाँहरू परिवार जातिको मेरो घरमा बस्नुहुन्छ, अहिले गएर सोध्न पनि सक्नुहुन्छ मैले कस्तो व्यवहार गर्छु भन्ने कुरो। परिवार हो म्याडम हजुरले त कति पछि पानी भर्ने, तिनीहरूले छोको धारामा हजुरले खाने, ल भयो त। अब कसरी परिवर्तन गर्ने आफ्नो घरलाई भन्ने कुरो नारीको हातमा हुन्छ, हो कि होइन? हो। ल समाजलाई कसरी परिवर्तन गरिन्छ, कसरी रूपान्तरण गर्न सकिन्छ भने पनि हामीहरूको हात हुन्छ, हो कि होइन भन्नु होला त? हो। त्यही भएर हामीले यो जात त्यो जात भनेर कहिले कसैलाई हेला गर्न हुँदैन। यो 21औं शताब्दीमा आएर पनि यता हामीले गर्नै हुँदैन। हामी सिर्फ के छौँ, दुई जात छौँ, त्यो हो मेल र फिमेल। वाउ, कस्तो राम्रो सम्बन्ध हो कि होइन? हो नि? हो। त्यही भएर आज त्यसमा पनि मेरो आफ्नो नेपाली परिवारले हेर्नुहोस्, बिहान उठेर माथि बस्छु म, एउटा के अरे बाल्टीमा डोलो लाएर राखिदिन्छु तल, आमाले सक्नु न, बिहान उठ्दा त 50-51 वर्षकी भए, उठ्दा नि खुट्टा घुँडा दुख्नु, म दुध हजुरको बाल्टीमा हालिदिन्छु भनेर मलाई दोकानबाट।
मेरो नाम निर्मला महत, बुटोल 7 बस्छु।
के सिक्नुभयो तपाईँले यो तालिममा आएर नि?
यो टाइममा आएर मैले नौमती बाजा बजाउन सिकेँ। तर यो अवस्था अहिले म 66 वर्षको उमेरमा पनि मैले सिकेर चाहिँ अरूलाई पनि सिकाउँछु भन्ने भावले यहाँ के अरे नौमती बाजा बजाउने तालिम खोल्या रहेछ। अनि त्यसमा चाहिँ सहभागी भएँ। अहिलेसम्म पनि राम्रै छ, राम्रै बजाउँदैछु। मेरो भागमा चाहिँ थौकुरी परेछ, म थौकुरी मजाले बजाउँछु अहिले।
यो उमेरमा पनि किन थौकुरी बजाउनु पर्यो 68 वर्षको उमेरमा?
होइन, मन बुढो के अरे ज्यान बुढो भयो भने मन त बुढो हुन्न नि। त्यही भएर चाहिँ अरूलाई पनि हौसला होस्, म सिक्न, मैले त सिकेँ, म यस्तो यो उमेरमा पनि मैले सिकेपछि मभन्दा तलका बहिनीहरू है, बुहारीहरू, छोरीहरूले पनि हो यस्तो उमेरमा पनि उहाँले सिक्नु, म पनि सिक्छु, हामी पनि सिक्नुपर्छ भन्ने होला, उहाँहरूलाई पनि हौसला होला भन्ने ठानेर म बाजा
थौकुरी बजाउँदा त यो उमेरमा त अलिक गाह्रो हुन्छ होला।
नै गाह्रो भएन मलाई। मैले पहिले सर 5 दिनमा चाहिँ मैले मजाले बजाएँ र चाहिँ त्यो थौँ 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 गराउँदाखेरि पनि त्यो सुर 5 दिनमा नै आयो कि मलाई त।
कसरी बजाउनुहुन्छ?
यसको तरिका कसरी हो भन्नुहोस्?
तरिका यस्तै।
कसरी बज्दो रहेछ ठङ्गुरी?
ठङ्गुरी कसरी बजाउँछ? पहिला चाहिँ स्लोमा सास फाल्ने अनि लास्टमा गएर पुरा सास फेरेपछि चाहिँ त्यो बज्दो रहेछ।
कुन समयमा बजाउनु पर्ने रहेछ यो?
अब यो समय त जस्तो कि दुलही भित्राउँदा अनि फेरि दुलहीलाई अन्न बनाउँदा र अनि फेरि यज्ञहरू हुन्छ। यस्तोमा पनि त्यो बजाउन दुर्गा पूजा भयो होइन, जस्तो कि दुर्गा पूजा अनि चाहिँ त्यो के भन्छ
पञ्चेबाजा बजाउनुहुन्छ, त्यो बाजा बज्दाखेरिमा चाहिँ कुन समयमा चाहिँ यो थङ्कुरी बज्दो रहेछ नि?
यो बाँसुरी बजाएपछि त्यो उसको धुन हेरेर चाहिँ बजाउनु पर्ने रहेछ। तिनचोटि स्पिड आयो भने त्यसरी चाहिँ बजाउनु पर्ने रहेछ।
हुन थालेछ नि त। तपाईँको परिचय दिनु न।
हजुर नमस्ते सबैजनालाई, मेरो नाम एमी बगाले, बुटवल 11 मज्जादेखि।
के बजाउनुहुन्छ तपाईँ?
हजुर म चाहिँ सनाई बजाउँछु।
कसरी बजाउनुहुन्छ?
अहिले चाहिँ भर्खर सिक्दैछौँ, अब हल्का औला चाल हल्का त्यो चाहिँ हल्का हल्का जान्ने हो। अहिले चाहिँ सुरहरू मात्र सिक्दैछौँ।
किन रहर लाग्यो सिक्नलाई?
अब हामी पनि केही गरौँ, अब यो सिक्यो भने पछि पछि पनि काम लाग्छ, किन भन्दा अलि धेरै नाच्न गाउन रहर लाग्छ, त्यही भएर अलि यस्तो सिकेपछि पछि पनि हामीलाई काम लाग्छ। पछि जान्यो भने कोही केही गर्न सकेला, अरूलाई नै सिकाउन सकेला, सिकाउन पाइएला भनेर।
पहिला कहिले बजाउनु भएको थियो तपाईँले?
नाइ, पहिला कहिले नै छुएको थिएन।
ए, पहिलोपटक बजाउँदा कस्तो हुँदैछ?
अब पहिलोपटक बजाउँदा चाहिँ सुरु सुरुमा चाहिँ अप्ठ्यारो हुँदो रहेछ, नजानिँदो रहेछ। सनाई अब देखेको त थियौँ, तर अब कसरी बजाउने के गर्ने सजिलो हुन्छ होला भनेको थियौँ, तर चाहिँ सुरुमा अप्ठ्यारो हुँदो रहेछ। अलिअलि सुरहरू बजाउन सिकेपछि चाहिँ अलि सजिलो हुने रहेछ अझै, तर गीत चाहिँ अझै जानेको छैन सुरहरू लगाउन।
बजाउन रहर लाग्थ्यो तपाईँलाई?
लाग्थ्यो।
के बजाउन रहर लाग्थ्यो?
लाग्न त लाग्थ्यो, अब सबै बजाउन चाहिँ अलिअलि रहर लाग्छ सबै थोक। अहिले चाहिँ सनाई
अहिले के हुन्छ, बजा बजाउनु हुन्छ कि हुन्न अहिले?
अहिले चाहिँ सबै सिकौँ, अहिले चाहिँ सिकौँ जस्तो बजाऊँ, अब सबै सिकौँ भन्ने चाहिँ लाग्छ अहिले चाहिँ।
तपाईँले पहिले जति बेला यो बजाउनु हुन्थेन त्यति बेला नौमते बाजा कस्तो लाग्थ्यो र तपाईँ सिकिसकेपछि अनि के रहेछ भन्ने लाग्छ?
अब पहिला त बजाउन सजिलो हुन्छ होला, हामी नाच्दाखेरि त अब बजाउनु बजाउनु भनिन्थ्यो नि त, सजिलो हुन्छ होला जस्तो लाग्थ्यो, बजाउन पठाउँथ्यौँ त। अब हामीले सिकेपछि चाहिँ अब यस्तो अप्ठ्यारो हुँदो रहेछ बजाउन चाहिँ भन्ने चाहिँ लाग्यो। अहिले चाहिँ अब सिक्न पर्छ, गाह्रो हुँदो रहेछ सिक्न चाहिँ, जस भन्न जस्तो सजिलो चाहिँ नहुँदो रहेछ।
दुःख हुन्छ।
अब त्यो त अब फोन फेर्न नजान्दाखेरि अलि दुःख हुन्छ, अब त्यो जानेपछि चाहिँ सजिलो लाग्छ होला। त्यो अब अहिले चाहिँ अलिअलि सजिलो सजिलो लाग्छ, त्यही हो। अहिले गीतहरू चाहिँ अहिले बजाउन जानेको छैनौँ।
63 हुनुभयो।
तपाईँले के सिक्नु भएको थियो?
पहिला चाहिँ अब भजन गाउन र मादल बजाउन सिकेको।
भजन बजाउनु, मादल बजाउनु सजिलो कि अहिले सनाई कुट्न सजिलो?
अब त्यो त दुइटै अप्ठ्यारो नजानुन्जेल त, अब जानेपछि चाहिँ अलिअलि हल्का हल्का सजिलो।
नमस्कार, म सुनिता घिमिरे, बुटवल 11 जनजागृति आमा समूहको संयोजक।
के बजाउनुहुन्छ तपाईँले?
दमा।
ए, कसरी बजाउनुहुन्छ?
अब टेम्पूले ताल दिएपछि त्यही अनुसार कसरी हान्ने हो, नगरा अनि मङ्गल धुन, नाच्ने धुन, त्यही अनुसार बजाउने।
किन रहर जाग्यो पञ्चेबाजा बजाउने?
सबै ठाउँ अब लेडिजहरूले बजाएको देख्दा हामीले नि गरौँ न, गर्न सकिन्छ होला भन्ने भएर।
कतिको सजिलो हुनेछ?
सजिलो देख्दा, अरूले बजाएको देख्दा त ड्याङ ड्याङ हान्ने होला जस्तो लाग्थ्यो। अहिले यहाँ आउँदाखेरि बजाउन चाहिँ पुरै ताल मिलाएर बजाउँदाखेरि गाह्रै हुन्छ, सिकेपछि सजिलै रह्यो। नगरा अनि मङ्गल धुन अनि नाच्ने ताल।
तालहरू।
15 दिनको अनुभव कस्तो रह्यो?
15 दिनको अनुभव त राम्रो, खुसी लाग्यो। कुनै अब घरमा बसेको भए केही थाहा हुन्थेन, यहाँ आएपछि हरेक कुरा सिकियो, यस्तो हुँदो रहेछ है बाहिर निस्किँदा भन्ने थाहा भयो।
जुन अपेक्षा लिएर आउनु भएको थियो त्यो अनुसार चाहिँ सिक्न पाउनुभयो कि पाउनु भएन?
सिकियो, अझै पूर्ण रूप त सबैजना भइए छैन, अझै हुन पाए हुन्थ्यो, तर पनि सिकियो।
जस्तो यो बाजा तपाईँले तालिम लिनुभयो नि, यसलाई तपाईँले रहरले मात्रै गर्नुभएको कि व्यावसायिक?
हजुर, व्यवसाय गर्ने, रहरले होइन, किनकि हामी आफै आफैमा सक्षम हौँ, हामी आफै आफ्नो उसमा चलौँ भन्ने हिसाबले रहरले होइन, व्यवसाय गरौँ, रहर पनि हो, व्यवसाय पनि गरौँ भन्ने हिसाबले।
मेरो नाम गीता केसी। हामी यो बुटवल उपमहानगरपालिका 11 मजुवा श्रमिक आमा समूहको टिम हो हामी।
कहाँबाट आउनु भएको? के बजाउनुहुन्छ तपाईँहरूले?
म ट्यामको वादक।
के हो टेम्पो भनेको?
ट्यामको भनेको टिन्टिमिन्टी गर्ने, टिन्टिमिन्टी टिन्टिमिन्टी गर्ने के।
यो कसरी बजाइँदो रहेछ यसको बारेमा थोरै जानकारी।
अब सुरु सुरुमा त सरहरूले अब काउन्ट गर्न सिकाउनुहुन्छ, त्यो गनेर 1 2 3 1 2 3 4 5 6 गरेर गर्ने के अरे। पछि पछि सिक्दै गएपछि त सुनेर बजाइन्छ।
किन बाजा बजाउन रहर लाग्यो?
रहर त हामीले आमा समूहबाट एकदम माग गरिरहेको थियौँ। माग गरेको नगरपालिकाले उपमहानगरपालिकाले पनि तालिम छुट्याइदिनु, बजेट छुट्याइदिनु भयो, खुसी भयौँ। अनि त्यसमा म त तै पनि नगए हुन्छ, अरू दिदी पनि जानु त भनिरहेको थिएँ। रहर त लागेको, आफ्नो घराइसी समस्याले पनि अरूले नबुझिदिने नि त, त्यही भएर नजाने कि भने फेरि थाहा पनि छैन। आज यही टेलिभिजन हेरेर थाहा पाउनलाई मेरो श्रीमानज्यूलाई नि सरी भन्न चाहन्छु, भनेको पनि छैन। एकदम रहर लागेर पनि र एकदम बाजा बजाउने भनेपछि त दलित समुदायले मात्रै अथवा परियार जातिले मात्रै भन्ने हुन्छ नि त। गाउँ गाउँतिर त कपडा सिलाउँदा पनि दमनीकोमा जाने दमाईकोमा जाने भन्ने भएर अप्ठ्यारो हुन्छ। त्यही भएर सबै समान हुनको लागि पनि बजाउन मन लागेर हामी पनि जाऊँ न भनेर आएको।
अब सिक्नु हो,
अलिअलि त सिक्यौँ, त्यहाँदेखि पूर्णता भइरहेन।
अब के गर्नुहुन्छ?
फेरि हामी त सल्लाह गरिसकेका छौँ, हामीले समूहबाटै आमा समूहबाटै बजेट निकासा गरेर सरहरूलाई नै हामीले अनुरोध गरेछौँ, हामी अझै एक महिना थप्ने भनेछौँ यसपछि लगत्तै।
तालिम मात्र लिने कि अथवा व्यावसायिक रूपमा बाजा बजाउनु?
होइन, व्यावसायिक रूपमा त एकदम जाने, व्यावसायिक रूपमा जाने। हाम्रो सरसल्लाह हुँदैछ, कति पर्सेन्ट आमा समूहलाई राख्ने, कति पर्सेन्ट हामीले लिने, हामीले पनि लिन पर्यो। अनि आमा समूह कोषमा कति राख्ने, हामी कति हामीले लिने भन्ने हाम्रो पनि सल्लाह हुँदैछ। अनि व्यावसायिक रूपमै जाने हामी त, नरोकिने अब।
भइहाल्छ।
एउटा समूहमा 13 जना रहने गरी 10वटा समूहको निवेदन परेपछि अहिले पहिलो चरणमा 5वटा समूह र दोस्रो चरणमा थप 5वटा समूह रहने गरी वाद्यवादन सामग्री हस्तान्तरण गर्ने गरी यो तालिम सुरुवात गरिएको हो। यो तालिमको लागि यस क्षेत्रकै अत्यन्त प्रसिद्ध व्यक्तिहरूलाई तालिमको प्रशिक्षकको रूपमा राखिएको छ र अघि भन्नुभयो जस्तै झन्डै 50को सेरोफेरोमा लगाइसक्नुभएका दिदीबहिनीहरू यो तालिममा सहभागी हुन्छौँ भनेर इच्छा जाहेर गर्नुभयो। त्यो उमेरको समूहले यो तालिमका लागि कतिको सफल हुनुहोला भन्ने चिन्ता सबैलाई, सहभागीलाई पनि थियो, हामीलाई पनि थियो। तर अत्यन्त उत्साहका साथ यो तालिमलाई आफ्नो जीवनकै एउटा अवसर मानेर तपाईँहरूले जुन खालको एउटा प्रयत्न गरेर तालिम सिक्नुभयो, तपाईँहरू सबैप्रति धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। नौमती बाजाको पनि एउटा तालिम अवसर देखिने गरी 10वटै समूहले त्यति बेला पुरै बजार घन्काउने गरी यो तालिमको चाहिँ तपाईँहरूले प्रस्तुति गर्नुपर्ने छ। त्यसका लागि तपाईँहरूलाई अग्रिम अनुरोध गर्न चाहन्छु। र सबै जातिको आफ्नो अपनत्वको रूपमा यो बाजालाई लिएको छ। यो परिवर्तन बुटोलबाट सुरु भएको छ। यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हिम्मत तपाईँहरूले गर्नुभयो, यो प्रयास सामाजिक परिवर्तनको प्रयास तपाईँहरूले गर्नुभयो, तपाईँहरू सबैलाई धेरै धन्यवाद छ। दोस्रो कुरा, यो तालिम मार्फत आत्मनिर्भरताको कुरा र महिला स्वावलम्बनको कुरा र महिलाहरू आफ्नै खुट्टामा उभिएर आफ्नो जीवनमा परिवर्तनको कुरा गर्नुभएको छ। यसका लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
अब यति भनिसकेपछि यहाँ
मेरो नाम गङ्गा खत्री। गङ्गा खत्री।
सोही बमोजिमले यसको प्रयोग गर्न टोलीलाई हामीले यो चाहिँ
यहाँ बजाउन आउनुभयो,
मैले चाहिँ दमा बजाउँछु।
अलि बजाउनलाई चाहिँ अलि यहाँ समूह, हाम्रो समूह,
यो प्रमाणपत्र उपलब्ध गराएका छौँ। यसमा चाहिँ यसको भाषा मैले पढेर सुनाउँछु।
यो समूहबाट आएको हो।
बुटवल उपमहानगरपालिकाको लोक संस्कृति जगेर्ना र संरक्षण कार्यक्रम अन्तर्गत
कसरी बजाउनुहुन्छ त? बजाउने कसरी है नि?
अब यसको अब तिन तरिकाको ताल हुनुहुन्छ।
2081 फागुन 17 गतेदेखि 2081 फागुन 13 गतेसम्म बुटवल 7 गौशालामा सञ्चालित 15 दिने पञ्चबाजा तालिममा सक्रियतापूर्वक सहभागी भई
पहिला नगरा, मङ्गल अनि नाच्ने बजाउने।
अनि पञ्चे बाजा बजाउन चाहिँ कहाँबाट मन लाग्यो?
तालिम सम्पन्न गर्नुभएकोले बुटवल उपमहानगरपालिका वडा नम्बर 11मा रहेको श्रमिक महिला आमा समूह बुटवल 11का निम्न प्रतिनिधिहरूलाई सधैँबाट यो प्रमाणपत्र प्रदान गरिएको छ।
अब कहाँबाट मन लाग्यो भने अब समूहबाट अब सबै जाऊँ भन्ने उसले समूह एकैजुट भएर समूहबाट।
लोक संस्कृतिको संरक्षण र जगेर्नामा यहाँहरूको निरन्तर क्रियाशीलताको कामना गर्दछौँ।
अब यो बजाइसकेपछि सिकिसकेपछि के गर्ने योजना भन्नुहुन्छ तपाईँ?
तालिममा सहभागी सदस्यहरू शारदा श्रेष्ठ, हेमकुमारी आले, सीता कश्यपति, शारदा देवी छाडा, कल्पना दमाई, अन्जु परियार, सीता केसी, विमला श्रेष्ठ, यमी बगाले।
अब के गर्ने, अब त्यत्तिकै बसेर छैन, अब बजाउन हिँड्ने, अब यसलाई अझ बढाउँदै जाने गर्ने त्यो चाहिँ।
जति बेला सिक्नु अहिले चाहिँ कस्तो लाग्छ?
2081 फागुन 13 गते प्रमुख प्रशिक्षक सुरेश केशरी, टोल प्रशासनिक अधिकारी नगर प्रमुख शारदा देवी अर्याल, नगर प्रमुख सेनराज पाण्डे।
अब पहिला चाहिँ दुखै हुन्छ होला जस्तो लागेको थियो, अहिले बजाउँदा बजाउँदा अब आउँदो रहेछ, हल्का फुल्का अब बजाएपछि जे कुरा नि सिकिँदो रहेछ भन्ने उस हुन्छ।
यो प्रमाणपत्र सहित बाटा हस्तान्तरण गरिदिन आदरणीय प्रमुखज्यूलाई यो हात गर्नु
घरबाट के भन्नुहुन्छ यो नौमते बाजा सिक्न जान्छु भन्दाखेरि?
अब घरमा त त्यस्तो त अब केही भन्नुहुन्थेन, अब छोरी मान्छेले बजाउँछन् र भन्ने अब त्यस्तै हुन्थ्यो।
प्रमुखज्यूलाई ग्रहण गरिदिनु होला तपाईँले।
अब त्यही हो, अरू त
छोरी मान्छेले सकिँदो रहेछ त बाजा बजाउनु?
अब सकिँदो रहेछ, अब सिकेपछि गरेपछि अब जे पनि सकिँदो रहेछ।
अहिले के लाग्छ, अहिले बजाइरहन मन लाग्छ कि?
अहिले त बजाइरहन मन लाग्छ।
हस्।
नमस्ते, मेरो सीता गेवाली।
सीता गेवाली।
हजुर, सीता गेवाली पाण्डे।
सरस्वती मरासिनी,
कहाँबाट आउनु भएको नि?
म बेलबास।
कमला पाण्डे,
के गर्न आउनु भएको यहाँ?
यहाँ पन्चेबाजा सिक्न।
किन पन्चेबाजा सिक्नलाई मन लाग्यो तपाईँलाई?
शान्ता छेत्री,
पन्चेबाजा पहिलेदेखि मनपर्ने, त्यसैले।
पूजा थापा, रिना श्रेष्ठ,
मनपर्ने र बजाउनेमा चाहिँ के फरक हुनेछ?
बालिका दिदी,
यस्तो मनपर्ने भन्दा नि अरूले बजाउँदाखेरि सजिलो होला जस्तो लाग्थ्यो, आफूले बजाउँदाखेरि गाह्रो कस्तो हुन्छ भन्ने कुरो थाहा भयो।
सीता गेवाली, सीता गेवाली,
के बजाउनु भयो तपाईँले?
मैले ढोलक
15 दिनसम्म कस्तो भयो ढोलक बजाउँदाखेरि?
सीता गेवाली हुनुहुन्छ?
15 दिनमा अलिअलि अलिअलि बेसिकहरू जान्यो, त्यही हो।
राधा ठकुरी,
कसरी बजाइँदो रहेछ नि ढोलक?
रेशम ठकुरी, नेत्रा पाण्डे, विनिता कोइराले,
ढोलक अब कसरी भन, अब त्यो त बजाएरै देखाउनुपर्छ।
लक्ष्मी आचार्य।
तालहरू के हुनेछन् यसका?
ताल अब तिन थरी सिकिएछ हामीले, मङ्गल धुन अनि त्यो दुलै निकाल्दाखेरिको धुन, त्यस्तो त्यस्तो।
घरबाट के भन्नुहुन्छ तपाईँ बाजा सिक्न जान्छु भन्दाखेरि?
केही पनि भन्नुहुन्न, जान सिक्न राम्रो हो भन्नुहुन्छ।
यो पञ्चेबाजाको प्रयोग।
एउटा त हाम्रो परम्परा संस्कृति जगेर्ना गर्नका लागि अहिले विभिन्न खालका लोक सांस्कृतिक जगेर्नाका कार्यक्रम हामीले राखेका छौँ। यस्तै तालिम बाहेक खैँजडी मजुरा प्रतियोगिता कार्यक्रम 79वटै वार्डमा समूहसहित र विद्यालय तहमा लोक सांस्कृतिक कार्यक्रमको प्रतिस्पर्धा कार्यक्रम हामीले राखिसकेका छौँ र यो तालिम पनि लोक संस्कृतिको संरक्षणका लागि राखिएको हो र यसमा दुईटा महत्त्वपूर्ण पक्ष छन्। एउटा, यो तालिममा सम्पूर्ण सहभागी 10वटै तालिममा महिला दिदीबहिनीहरू हुनुहुन्छ। अहिले 5वटा तालिमको समापन आज भएको छ। अब 5वटा तालिम अब सुरु हुनेछ। दोस्रो पक्ष, यसमा हिजो जुन परम्परागत एउटा जाति समुदायले यो वाद्यवादन बजाउने भन्ने जुन एउटा प्रचलन थियो, यसमा सबै जातिका महिला दिदीबहिनीहरूको सहभागिता छ। त्यस कारणले एक त महिला दिदीबहिनीहरूको सहभागिता, दोस्रो सबै जाति समुदायको उपस्थिति सहित यो तालिम सञ्चालन भएको छ। यो तालिमले हाम्रो मौलिक सांस्कृतिक पहिचानलाई संरक्षण गर्नेछ, महिलाहरूलाई आत्मनिर्भर बनाउने र विभिन्न सामाजिक र हाम्रा विभिन्न पर्वहरूमा महिला समूह सहभागी भएर आर्थिक क्षेत्रमा पनि उहाँहरूको एउटा प्रगति हुने भएका कारणले यो कार्यक्रम हामीले राखेका हौँ र बुटवल उपमहानगरपालिकाले यो तालिम 15 दिनको तालिम उपलब्ध गराउने र वाद्यवादनका सामग्री हस्तान्तरण गर्ने हामीले तालिम पनि दिएका छौँ र तालिमसँगै वाद्यवादनका सामग्री पनि उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। यसरी यो तालिम, वाद्यवादन सामग्रीको हस्तान्तरण र यसको संरक्षणको काम बुटवल उपमहानगरपालिकाले गरिरहेको छ। बुटवल उपमहानगरपालिकाले मगरी भाषाको झाम्रे र मारुनी, गुरुङ भाषाको रोदी अनि नेवारी समुदायको धिमी बाजा र थारू समुदायको मयुर नाच लगायतका विभिन्न कार्यक्रमका लागि पनि बजेट छुट्याएर तिनीहरूको तालिम दिने कार्यक्रम हामीले राखेका छौँ। यसरी बुटवल उपमहानगरपालिकामा सांस्कृतिक पहिचान र जगेर्नाको लागि हामीले हर तर्फबाट सम्भव प्रयत्न गरिरहेका छौँ।
यो तालिम चाहिँ महिलाहरूलाई के बनाउँछ? एकछिन।
चाहन्छु। हामी बुटवल उपमहानगरपालिकाले विस्थापित हुन लागेका लोक सांस्कृतिक जगेर्ना गर्ने उद्देश्यले, विशेषतः महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले पनि यो नौमती बाजाको तालिम दिनुपर्छ भन्ने लाग्यो। हामीले सोच्न नभ्याउँदै एउटा ग्रुपले हामीलाई यो पन्चेबाजा सिक्ने रहर छ म्याडम भन्नुभयो। मेयर साहबलाई पनि उहाँहरूले भन्नुभएको रहेछ र हामीले हुन्छ भनेका थियौँ। अनि हुन्छ भन्दा भन्दै नौमती बाजालाई भनेर बजेट पनि विनियोजित गऱ्यौँ। गरिसकेपछि हामीले आह्वान पाँच समूहलाई मात्रै गरेका थियौँ, तर 10वटा समूहले दिनुभयो। हामीलाई खुसी पनि लाग्यो र उहाँहरूलाई आत्मनिर्भरता, पहिलो कुरा आत्मनिर्भर बनाउने हो भने दोस्रो कुरा हराएको मौलिकतालाई, संस्कृतिलाई जगेर्ना गर्ने र अझै यसमा जातीय विभेदका कुराहरू थिए पहिला, यसले यो जातले बनाउने त्यो जातले बजाउने हो, तिमीहरूले कहाँ बजाउने भन्ने खालको कुरालाई महिलाहरूलाई नै बजाउनका लागि हामीले चाहिँ सिकाउनुपर्छ। पुरुष त बाहिर गएर पनि कमाउन सक्नुहुन्छ, पुरुषले आफ्नो संस्कृतिलाई बाहिर गएर पनि भन्न सक्नुहुन्छ, महिलाहरूले चाहिँ यहीँ गर्नुपर्छ भन्ने लागेर हामीले 5वटा समूहलाई अहिले यो परीक्षणकालका लागि लिएका छौँ भनेदेखि अझै 5वटा ग्रुप यो वर्ष हामीले यो पन्चेबाजाको तालिम दिन्छौँ। यो तालिम अहिले यहाँहरूले पनि हेरिराख्नुभयो। मैले मेरो अघि नैको भनाइमा पनि मैले भने, छोरीले पिएचडी गर्दा भन्दा साँच्चै एउटा 65 वर्षको आमाले यो बाजा बजाउँदा मलाई गर्व लागेर आँसु पनि आयो कि खुसीले चाहिँ आँसु आयो। त्यसो भएर यो महिलाहरूको नेतृत्वको विकास सँगसँगै आर्थिक आत्मनिर्भरतासित सँगसँगै लोप हुन लागेको संस्कृतिलाई बचाउने गरी चाहिँ बुटवल उपमहानगरपालिकाले सोचेको हो।
नमस्ते, म सुरेश सेन्चुरी। यो बुटवल उपमहानगरपालिकाले राखेको यो 15 दिने पन्चेबाजा तालिमको मुख्य प्रशिक्षकको रूपमा मैले काम गरेँ। मलाई यो बाजा बजाउनु अनि महिलाहरूलाई यसरी जोडेर बाजा बजाउनु एउटा यो कार्य भन्दा पनि उपलब्धिमूलक कार्य के भयो भन्ने मलाई लागिरह्यो भने, हेर्नु, कुनै पनि राम्रो काम गर्नलाई अथवा चाहिँ समाजमा आफूलाई परिचित गर्नलाई अथवा चाहिँ एउटा राम्रो काम गर्नलाई धेरै ठुलो काम गर्नै पर्दो रहेनछ कि। सामान्य एउटा बाजा बजाउनको लागि चाहिँ जुन तालिम मेयर साहबले दिनुभयो, अहिले यति धेरै खुसी छन् नि, होइन? यो हामीले हेर्दा चाहिँ बाजा सिकाएर उहाँहरूलाई एउटा व्यावसायिक बनाउने सोचले नगरपालिकाले तालिम दियो, तर यसले कस्तो क्षेत्रमा काम गर्यो भने विभेदका कुराहरू, समाजलाई समृद्ध बनाउने कुराहरू, समाजभित्र चाहिँ अनुशासनदेखि लिएर समाजलाई सचेतना अपनाउने कुराहरू यो बाजा बजाउँदै गर्दाखेरि अब त्यो हरेक टोल टोलमा उहाँहरूले नै एउटा यस्तो म्यासेजहरू फैलाउनुहुन्छ, जसले गर्दा समाज चाहिँ पहिलाको भन्दा केही न केही परिवर्तन हुन्छ, होइन? समाजमा भएका नराम्रा नकारात्मक कुराहरूलाई बिस्तारै हट्दै जाने यो कार्य चाहिँ यो तालिमले गर्दाखेरि त्योतातिरकोलाई मैले त त्यो देखेँ कि, किनभने बाजा त जसले पनि बजाइरहेको छ, बजाउँछन्, उहाँहरूले बजाउनुहुन्छ, अरूले बजाउनुहुन्छ, तर यो कार्यले चाहिँ विशेष गरेर चाहिँ के भयो भने समाजमा जुन विभेदका कुराहरू थिए नि त्यसलाई अलिकति चिर्छ भन्ने जस्तो लाग्यो मलाई। किनभने महिलाहरू हो नि बढी मात्रामा चाहिँ त्यो विभेद गर्ने भनेको ती महिलाहरूबाट नै अहिले त्यो कुराहरू आफै भन्नुभयो कि हामीले अब यसलाई चाहिँ समानता रूपमा हेर्नुपर्छ भनेर उहाँहरू आफै भन्नुभयो भने सबभन्दा ठुलो उपलब्धि मलाई चाहिँ यो जस्तो लाग्यो।
15 दिन यो।
एकदमै रमाइलो रह्यो र यात्राको क्रममा पनि यो पहिले नगरपालिकासँग कुराहरू हुँदाखेरि हामीले के सोच्थ्यौँ भने युवाहरू, अलिकति भर्खरैका युवाहरू जुन जसलाई चाहिँ रोजगार चाहिएको छ त्यस्तै युवाहरू आउलान्, अनि कतिपय चाहिँ फेरि परियार जातिकै पन्चेबाजा बजाउने जातिकै आउलान् अनि भन्ने खालको हामीलाई लागिरहेको थियो। तर यहाँ आएर हेर्दाखेरि त एकदमै फरक बाट आउनुभयो अनि एज पनि लगभग 50 कटेकाहरू धेरै आउनुभयो, कसरी सिकाउने होला भन्ने कुराहरू चाहिँ मलाई एकदमै लागिरहेको थियो। तर सहज रूपमै उहाँले स्वीकार त्यो बुझ्नुभयो हामीले भनेका कुराहरू। र एउटा के हुन्छ नि, अब मैले यत्रो लगभग 32-33 वर्ष भयो मैले म्युजिक क्लास दिन लागेको, होइन, सिप प्रशिक्षण दिन लागेको, त्यो कुराहरू अहिले मलाई आफूलाई फिल हुन्छ कि अब त्यो ज्ञानले नै मैले उहाँहरूलाई त्यति सजिलोसँग बुझाउन सकेँ र उहाँहरूले बुझ्नुभयो जस्तो लाग्छ कि। यदि अलिकति नयाँ मान्छे आएर यस्तो एजमा यस्तो एजको मान्छेहरूलाई यति धेरैलाई बुझाएर सिकाउन परेको भए गाह्रै हुन्थ्यो होला, होइन? मैले चाहिँ अलिकति मेरो आफ्नो यत्रो वर्षको एक्सपिरियन्सले मैले जसरी सिकाएँ नि उहाँहरूले सहज रूपले बुझिदिनु भयो, 15 दिनमा पनि धेरै राम्रो। अब एकदमै व्यावसायिक रूपले भर्खरै भोलि नै हिँड्ने भन्ने त्यो तयारी त उहाँहरूको छैन, तर चाहिँ राम्रो बजाउनु, मनोरञ्जनको लागि चाहिँ राम्रो बजाउनु भएको छ। अब हामीले उहाँलाई अझै एक महिना फेरि हामी तालिम दिने भन्ने कुराहरू चलिरहेको छ, त्यो दिएपछि उहाँहरू पूर्ण रूपमा चाहिँ सक्षम बन्नुहुन्छ।